नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म ज्योति पौडेल।
नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार।
सगरमाथा टेलिभिजन 17 वर्ष पूरा गरी 18 वर्षमा प्रवेश। राष्ट्र, राष्ट्रियता र सुशासनको पक्षमा सदैव अडिग रहने प्रतिबद्धता।
सदनमा विश्वासको मतको प्रक्रिया सकेपछि एमालेसँग भएको सहमति सार्वजनिक हुने कांग्रेसको महामन्त्री थापाको भनाई। सबैको सहमतिमा संविधान संशोधन गर्ने जिकिर।
बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्यनिरुपण तथा मेलमिलाप आयोगको कार्य अवधि एक वर्ष थप। सामाजिक सुरक्षा भत्ता लिन राष्ट्रिय परिचय पत्रको अनिवार्यता हटाइयो।
युक्रेन विरुद्धको युद्धमा मारिएका भारतीय नागरिकका परिवारलाई रुसद्वारा क्षतिपूर्ति दिने प्रक्रिया सुरु। कुल क्षतिपूर्ति रकम 1 करोड 30 लाख रूपैयाँ दिने।
र कोपा अमेरिका फुटबलको उपाधिका लागि फाइनलमा साबिक विजेता अर्जेन्टिना र कोलम्बिया भिड्दै फाइनल प्रतिस्पर्धा सोमबार हुँदै। समाचार अब विस्तारमा। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन आजबाट 17औं वर्ष पार गरेर 18औं वर्षमा प्रवेश गरेको छ। राष्ट्र, राष्ट्रियता र सुशासनको पक्षमा सदैव अडिग रहने सगरमाथा टेलिभिजन समाचार सम्प्रेषण गर्ने नेपालको पहिलो न्युज च्यानल हो। टेलिभिजनको वार्षिक उत्सवको अवसरमा विभिन्न क्षेत्रमा योगदान पुर्याउनुभएका व्यक्तित्वहरूलाई सम्मान स्वरूप मायाको चिनो प्रदान गरिएको थियो। सो अवसरमा टेलिभिजनका अध्यक्ष निर्मल गुरुङले टेलिभिजनले निरन्तर अन्याय र अत्याचारको विरुद्धमा कलम चलाइरहने प्रतिबद्धता व्यक्त गरे। अमृत ढकालको रिपोर्ट।
नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन बिहिबारबाट 17औं वर्ष पार गरेर 18औं वर्षमा प्रवेश गरेको छ। राष्ट्र, राष्ट्रियता र सुशासनको पक्षमा सधैँभर अडिग रहने सगरमाथा टेलिभिजन समाचार सम्प्रेषण गर्ने नेपालको पहिलो न्युज च्यानल हो। बिहिबार काठमाडौँमा आयोजित टेलिभिजनको 17औं वार्षिक उत्सवको अवसरमा विभिन्न क्षेत्रमा योगदान पुर्याएका व्यक्तित्वहरूलाई सम्मान गरिएको थियो। वार्षिक उत्सवको अवसरमा टेलिभिजनका अध्यक्ष निर्मल गुरुङले टेलिभिजनले निरन्तर अन्याय र अत्याचारको विरुद्धमा समाचार सम्प्रेषण गरिरहने प्रतिबद्धता व्यक्त गरे। राष्ट्र निर्माणका लागि सबैजना मिलेर अघि बढ्नुपर्ने बताएका अध्यक्ष गुरुङले देश निर्माण गर्न सगरमाथा टेलिभिजन 10 कदम अघि बढेर काम गर्ने समेत बताए। टेलिभिजनका अध्यक्ष निर्मल गुरुङले सगरमाथा टेलिभिजन कहिल्यै पनि अरूको दबाव र करकापमा नपरी समाचार सम्प्रेषण गर्ने दावी गरे। समाजमा रहेका सत्य र तथ्य घटनालाई टेलिभिजनको पर्दा मार्फत आम जनतालाई सुसूचित गर्ने अध्यक्ष गुरुङले बताए। सगरमाथा टेलिभिजन स्थापना कालदेखि नै स्वतन्त्र रूपले समाचार सम्प्रेषण गर्दै आएको बताएका उनले भोलिका दिनमा पनि सगरमाथा टेलिभिजनले स्वतन्त्र रूपले नै समाचार सम्प्रेषण गर्ने प्रतिबद्धता व्यक्त गरे।
हाम्रो देशले के कुरोहरू खोजिरहेको छ त्यो कुरो दिने कोसिसमा सगरमाथा टेलिभिजन जहिले पनि अगाडि बढिरहेको छ र हामी अन्याय अत्याचारमा परेका विभिन्न ठाउँबाट चाहिँ वञ्चित भएका हाम्रा नेपाली दाजुभाइको हक र हितको लागि सगरमाथा टेलिभिजन जहिले पनि दुई कदम अगाडि बढेर अग्रसर भएर काम गरिरहेको छौँ।
वार्षिक उत्सव समारोहमा प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले नेपालको सञ्चार क्षेत्रमा सगरमाथा टेलिभिजनले नयाँ उचाइ थपेको बताए। देशको विषम परिस्थितिमा सगरमाथा टेलिभिजन स्थापना भएको स्मरण गरेका सभामुख घिमिरेले यस टेलिभिजनले 17 वर्षको अवधिमा निष्पक्ष समाचार सम्प्रेषण गरेको बताए। वर्तमान समयमा सञ्चार क्षेत्रमा चुनौती देखिएको उल्लेख गरेका उनले सगरमाथा टेलिभिजनले विगतका अनुभवलाई आत्मसात गर्दै अहिलेको चुनौतीलाई चिर्दै अघि बढ्ने विश्वास व्यक्त गरे।
प्रेसले लोकतन्त्रको पक्षमा वकालत गर्दछ। सगरमाथा टेलिभिजनका कार्यक्रमहरूले पनि लोकतन्त्रको रक्षा र प्रवर्धनका लागि भूमिका खेल्ने गरेका छन्। सगरमाथा टेलिभिजनले राजनीतिक विषयवस्तुसँगै सामाजिक विषयवस्तुमा स्तरीय सामग्री प्रस्तुत गर्ने गरेको म जानकार छु। अब अहिलेका चुनौतीहरूलाई सामना गर्नको लागि समाजको चित्रणलाई अहिलेको प्रविधिको आधारमा कसरी बढीभन्दा बढी उपयोग गर्न सकिन्छ, हामीले बनाइने अन्तर्वस्तुले समाजका खराबीहरूलाई उजागर कसरी गर्न सकिन्छ, प्रचारको प्रचुर मात्रामा प्रतिस्पर्धा भइरहेको बेलामा सच्चाइलाई स्पष्ट ढङ्गबाट राख्ने र त्यसलाई प्रसारण गर्ने कुरामा निकै चुनौतीहरू देखिएका छन्। यी तमाम खालका चुनौतीहरूको सामना गर्दै आफ्नो 17 वर्ष पार गरिसकेपछि मलाई लाग्छ सगरमाथा टेलिभिजन अब जवान भएर 18औं वर्षमा प्रवेश गर्दाखेरि थुप्रै यसले शिक्षा हासिल गरेको छ, आधार तयार गरेको छ र यी सबै कुराहरूबाट सिकेर अब बलियो भएर अहिलेका चुनौतीको सामना गर्दै आजको दिनले अगाडि बढ्न यसलाई प्रेरणा दिनेछ भन्ने म शुभकामना फेरि व्यक्त गर्न चाहन्छु।
नयाँ जोस, उमङ्ग र उद्देश्यका साथ 2064 सालमा सगरमाथा टेलिभिजनले प्रसारण यात्रा थाल्दा नेपालमा 24 घण्टा समाचार मात्र प्रसारण गर्ने समाचारमूलक च्यानल नै थिएनन्। भुइँमान्छेका मुद्दालाई केन्द्रमा राखेर समृद्ध समाज निर्माणमा टेवा पुर्याउने र सरकारलाई जनउत्तरदायी बनाउने उद्देश्य, प्रष्ट विचार र विशिष्ट लक्ष्यसहित नेपाली सञ्चार जगतमा सगरमाथा टेलिभिजन उदायो। यो 17 वर्षको समय अवधिमा आफ्नो विशिष्ट छाप र प्रभाव छोड्न टेलिभिजन सफल भएको छ। स्थापनाको 17 वर्षको यात्रामा टेलिभिजनले अनेक उतार चढाव सामना गर्नु पर्यो। राजतन्त्रको अन्त्य भएर गणतन्त्र स्थापनाको चरम राजनीतिक सङ्कटको समयमा होस् वा संविधान लेखनको प्रारम्भिक दिनको रस्साकसी अथवा अधिकार प्राप्तिको लागि भएका आन्दोलन नै किन नहोस्, हरेक मोड र घुम्तीमा सगरमाथा टेलिभिजन सती साल झैँ दह्रो भएर उभियो। टेलिभिजनले नेपालको राजनीतिक दलका गतिविधिसँगै आर्थिक समृद्धि र जीवनस्तर उकास्ने सवालमा निरन्तर खबरदारी गरिरहने प्रतिबद्धता जनाएको छ। समस्याको उठान मात्रै होइन, समाधानको उपाय पनि खोज्ने टेलिभिजनले थप प्रभावकारी भूमिका खेल्ने अपेक्षा छ। सगरमाथा टेलिभिजनका लागि अमृत ढकाल, काठमाडौँ।
नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजनले आज 17औं वार्षिक उत्सव मनाएको छ। बिहिबार टेलिभिजनको वार्षिक उत्सवका अवसरमा विभिन्न व्यक्तिहरूले टेलिभिजनको आगामी यात्राका लागि शुभकामना व्यक्त गरेका छन्। सत्य, तथ्य र निष्पक्ष समाचार सम्प्रेषणको टेलिभिजनको यात्रा थप सशक्त हुने उनीहरूको विश्वास छ। अभिषेक सुनारको रिपोर्ट।
सूचनाको हकलाई आत्मसात गर्दै अगाडि बढेको सगरमाथा टेलिभिजन 17औं वर्ष पूरा गरेर 18औं वर्षमा प्रवेश गरेको छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजनले बिहिबार आफ्नो 17औं वार्षिक उत्सव मनाएको हो। 24 घण्टा समाचार प्रसारण गर्ने नेपालकै पहिलो न्युज च्यानलका रूपमा स्थापित सगरमाथा टेलिभिजनको वार्षिक उत्सवका अवसरमा विभिन्न क्षेत्रमा क्रियाशील व्यक्तिहरूले टेलिभिजन थप सशक्त हुने विश्वास व्यक्त गरेका छन्।
सगरमाथा परिवारलाई बधाई दिन चाहन्छु र यति लामो समयसम्म सगरमाथाले निष्पक्ष र एउटा साँच्चीकै एउटा जिम्मेवार भूमिका निर्वाह गर्दै समाचार क्षेत्रमा अग्रणी भूमिका खेल्न सफल भएको छ। सत्य तथ्य खोजमूलक समाचारमा यसले बढी जोड दिएको छ। त्यस अर्थमा पनि सगरमाथा धन्यवादको पात्र छ। अहिलेको यो विषम परिस्थितिमा राज्यबाट सुख सुविधा प्राप्त गर्ने कैयौँ सञ्चार माध्यमहरू छन्, ती अनेकौँ किसिमका अमुक धन्दाहरूमा लाग्छन्। सगरमाथा त्यो राज्यको सुविधाविहीन अवस्थामा पनि आफ्नै आत्मनिर्भर भएर जुन अगाडि बढेको छ र सगरमाथा परिवारहरूको सद्भाव, सहयोग र एकताले यो अगाडि बढ्दै जाओस्, यही शुभकामना व्यक्त गर्दै आउँदा दिनमा सगरमाथाको भूमिका अझ प्रभावकारी र मुलुकको निर्णायक स्थितिमा यसले सघाउन सकोस् र यसको समाचारबाट एउटा निर्णयमा राज्यलाई अगाडि बढाउनमा प्रेरणादायी भूमिका खेल्न सक्छ भन्ने मैले अपेक्षा राख्दछु।
सगरमाथा टेलिभिजनले नागरिकका चाहिँ जुन किसिमको एउटा समस्याहरू छन् त्यो समस्यालाई चाहिँ एउटा मुलुककै राष्ट्रिय हितको संरक्षण सम्वर्धन गर्न खातिर चाहिँ त्यसलाई चाहिँ एउटा फ्रन्ट लाइनमा ल्याएर एउटा चाहिँ सरकारको चाहिँ जुन किसिमको अथोरिटीहरूको चाहिँ ढोका ढकढकाएर जुन किसिमको एउटा चाहिँ मुलुकको लागि नै एउटा चाहिँ जुन किसिमको योगदान पुर्याइरहेछ र यो 17औं जुन वार्षिक उत्सव कार्यक्रम सगरमाथा टेलिभिजनको यस किसिमको जुन सगरमाथा टेलिभिजनले जुन अभियान चलाएको छ यो अभियानले निरन्तरता पाओस् र सफलता मिलोस् भनेर चाहिँ म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
17औं वर्षमा सक्सेसफुल्ली अगाडि आइराखेको छ। यसले जनस्तरको भावनालाई समेटेर अगाडि बढेको मैले पाइरहेको छु। त्यसले गर्दा म अत्यन्तै खुसी छु र धेरै धेरै शुभकामना व्यक्त गर्छु। अस्ति भर्खरै हामीले एउटा बौद्धिक बहस कार्यक्रम सुरु गऱ्यौँ, त्यो अत्यन्तै राम्रो कार्यक्रम हो। अब हामी विकास कार्यक्रमलाई यही ठाउँबाट उठाएर अगाडि बढ्छौँ भन्ने म पनि उत्साहित भएको छु।
नागरिकका समस्याहरूलाई जस्ताको तस्तै प्रसारण गरी समाधानका लागि सरकारवाला निकायलाई झकझक्याउन 17 वर्षको यात्रा अवधिभर नै सगरमाथा टेलिभिजनले अगाडि रहेको विभिन्न क्षेत्रका विज्ञहरूको भनाइ छ। भ्रष्टाचार र अनियमितताका विरुद्ध सत्य तथ्य र खोजमूलक समाचार प्रसारण गर्दै आम सर्वसाधारणको विश्वास कायम राख्न टेलिभिजन सफल भएको उनीहरूको भनाइ छ। विशेष गरी मनोरञ्जन र समाचार प्रसारण गरिरहने च्यानलहरूका बीचमा सगरमाथा टेलिभिजनले विशुद्ध समाचार त्यो पनि 24 घण्टा प्रसारण गर्दै आएको छ। सत्य तथ्य र खोजमूलक समाचार प्रसारण गर्दै आएको सगरमाथा टेलिभिजनको आगामी दिनमा अझ प्रगतिको कामना गर्दै वार्षिक उत्सवमा उपस्थित बौद्धिक व्यक्तित्वहरूले खुसी प्रकट गरेका छन्।
अनि यो नेपालको पहिलो न्युज च्यानल एकदमै यो सगरमाथा भनेपछि सगरमाथाको उच्च जति शिखर उच्च छ त्यति नै यो सगरमाथा च्यानल पनि त्यति नै उच्च छ। एकदमै धेरै शुभकामना छ। अझै पनि यो सगरमाथा च्यानलले चाहिँ अझै राम्रो राम्रो कामहरू विश्वभरिको चाहिँ समाचारहरू बटुल्न सफल होस्, यही नै शुभकामना दिन चाहन्छु।
नेपालको फर्स्ट न्युज च्यानल म उत्तरोत्तर प्रगतिको कामना गर्दै शुभकामना व्यक्त गर्दछु। अझै पनि यसले प्रगति उन्नति गर्दै जाओस्। संसारमा छरिएका नेपाली र यस सगरमाथा टेलिभिजनले यसलाई अझै न्युजको रूपमा, समाचारको रूपमा, सशक्त रूपमा अगाडि बढोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु।
समाचारको शिखर नेपालको गौरव भन्ने नारासहित स्थापित टेलिभिजनले 17औं वर्षको यात्रामा भोगेका विभिन्न आरोह अवरोहहरूको सम्झना गरेको छ। आरोह अवरोहका बीच नागरिकका दबिएका आवाजलाई सरोकारवालाहरू समक्ष पुर्याउन टेलिभिजन कहिले पछि हटेको छैन। टेलिभिजनले नागरिकका आवाजलाई अगाडि ल्याउन पुलको काम गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।
सगरमाथा टेलिभिजन 17 वर्ष पूरा गरेर 18औं वर्षमा प्रवेश गरेको छ। आम जनतामा सत्य र निष्पक्ष समाचार प्रसारण गर्ने र सरकारवाला निकायलाई पल पल खबरदारी गर्ने उद्देश्यसहित नेपाली संचार जगतमा नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजनको उदय भएको हो। स्थापनाको 17 वर्षको अवधिमा हामीले के के गर्यौं? यशोदा भण्डारीको रिपोर्ट।
को पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजनको स्थापना भएको 17 वर्ष पूरा भएर 18औं वर्षमा प्रवेश गरेको छ। आम जनतामा सत्य र निष्पक्ष समाचार प्रसारण गर्ने र सरोकारवाला निकायलाई पल पल खबरदारी गर्ने उद्देश्य सहित नेपाली संचार जगतमा सगरमाथा टेलिभिजनको स्थापना भयो। नयाँ जोस, उमङ्ग र उद्देश्यका साथ 2064 सालमा सगरमाथा टेलिभिजनले प्रसारण यात्रा थाल्दा नेपालमा 24 घण्टा समाचार मात्र प्रसारण गर्ने समाचारमूलक च्यानल नै थिएनन्। भुइँ मान्छेका मुद्दालाई केन्द्रमा राखेर समृद्ध समाज निर्माणमा टेवा पुर्याउने र सरकारलाई जनउत्तरदायी बनाउने उद्देश्य, प्रष्ट विचार र विशिष्ट लक्ष्यसहित नेपाली संचार जगतमा सगरमाथा टेलिभिजन उदायो र यो 17 वर्षको समयावधिमा आफ्नो विशिष्ट छाप र प्रभाव छोड्न टेलिभिजन सफल भएको छ। स्थापनाको 17 वर्षे यात्रामा टेलिभिजनले अनेकन उतार चढाव सामना गर्नु पर्यो। राजतन्त्रको अन्त्य भएर गणतन्त्र स्थापनाको चरम राजनैतिक सङ्कटको समयमा होस् वा संविधान लेखनको प्रारम्भिक दिनको रस्साकसी अथवा अधिकार प्राप्तिको लागि भएको आन्दोलन नै किन नहोस्, हरेक मोड र घुम्तीमा सगरमाथा टेलिभिजन 70 साल झैँ दह्रो भएर उभियो। 2063 साल मङ्सिर 5 गते 7 राजनैतिक दल र तत्कालीन नेकपा माओवादी बीच 12 बुँदे विस्तृत शान्ति सम्झौतामा भएको हस्ताक्षरपछि 10 वर्ष लामो सशस्त्र युद्ध अन्त्य भयो र माओवादी शान्तिपूर्ण राजनीतिमा आयो। यही 12 बुँदे सम्झौता अनुसार 2064 साल चैतमा नयाँ संविधान लेख्ने जिम्मेवारी सहित नेपालमा पहिलो संविधान सभाको चुनाव भयो। संविधान सभाको पहिलो चुनावका बेला समाचार प्रसारण मात्र होइन, सबै नागरिकको अधिकार सुनिश्चित हुने गरी संविधान लेख्न राजनैतिक दलहरूलाई सचेत गराउन सगरमाथा टेलिभिजन अहोरात्र खटिरह्यो। 2065 साल जेठ 15 गते बसेको पहिलो संविधान सभाको बैठकले नेपालबाट औपचारिक रूपमा राजसंस्था हटेको र गणतन्त्र स्थापना भएको घोषणा गर्यो। यो संविधान सभालाई 2 वर्षभित्र नेपालको नयाँ संविधान लेख्ने जिम्मेवारी दिइएको थियो, तर विडम्बना 4 वर्षसम्म पनि संविधान सभाले संविधान जारी गर्न असफल भएपछि 2069 जेठ 15 गते पहिलो संविधान सभा विघटन भयो। संविधान सभाको असफलतापछि दलहरूको आग्रहमा संविधान सभाको दोस्रो निर्वाचन गराउनका लागि 2069 चैत 1 गते प्रधान न्यायाधीश खिलराज रेग्मीको नेतृत्वमा गैर राजनैतिक व्यक्तिहरू सम्मिलित चुनावी सरकार गठन भयो। 2070 मङ्सिर 7 मा भएको दोस्रो संविधान सभाको चुनावलाई सफल बनाउन आम सञ्चार माध्यमले खेल्नुपर्ने भूमिकाप्रति सगरमाथा टेलिभिजन इमान्दार तथा प्रतिबद्ध भयो। चुनाव भएको 2 वर्षपछि 2072 साल असोज 3 गते नेपालको इतिहासमा पहिलो पटक जनताबाट प्रत्यक्ष निर्वाचित भएका जनप्रतिनिधिले तयार पारेको संविधान जारी भयो। संविधान सभा अथवा रूपान्तरित प्रतिनिधि सभा बैठकको प्रत्यक्ष प्रसारण मात्र होइन, सरकारका हरेक राम्रा नराम्रा गतिविधि हामीले निगरानी र खबरदारी गरिरह्यौं। यतिसम्म कि मध्यरातसम्म पनि हामी जागराम बस्यौं समाचार संकलनका लागि। संविधान जारी भएपछि तराई मधेसमा संविधान संशोधनका आवाजहरू चर्किए। नेपालको संविधानप्रति असन्तुष्टि जनाउँदै भारतले 2072 असोज 6 गतेबाट नाकाबन्दी लगायो। भारतको आर्थिक नाकाबन्दीपछि नेपालको जनजीवन तथा अर्थतन्त्रमा ठूलो असर पार्यो। 2072 साल वैशाख 12 गते नेपालमा ठूलो विनाशकारी भूकम्प गयो। भूकम्पका कारण 31 जिल्लामा निकै क्षति पुग्यो, हजारौं मानिसको ज्यान गयो, करोडौंको धनजनको क्षति भयो। यस्तो विपत्तिको बेलामा सारा दुःख र पीर एकातिर पोको पारेर हामी कर्मथलोमा लम्किरह्यौं मातृभूमिको सेवाको लागि। भूकम्पका कारण कठिन भएको जनजीवन र खस्किएको अर्थतन्त्र भारतको नाकाबन्दीले झन रसातलमै पुग्यो। त्यतिबेला सूचना लिन र तत्काल प्रसारण गर्नु नै ठूलो कुरा थियो र यसले राज्यलाई पक्कै ठूलो सहयोग पुगेको हुनुपर्छ भन्ने हाम्रो ठम्याइ छ। त्यसबाहेक संविधान सभाले संविधान जारी गरेपछि आवधिक रूपमा भएको संघीय संसदको मात्र होइन, प्रदेश र स्थानीय तहको चुनावमा समेत हामीले उल्लेखनीय भूमिका खेलेका छौँ। त्यस सँगसँगै वर्षाको समयमा हुने बाढी पहिरो, हावाहुरी लगायतका प्राकृतिक विपत्तिको खबर पनि हाम्रो पहिलो प्राथमिकतामा पर्यो। त्यसलाई प्रसारण गरेर सरकारलाई जिम्मेवार बनाउने प्रयत्न गरिरह्यौं र गरिरहेका छौँ पनि। विश्वव्यापी रूपमा फैलिएको कोरोना महामारीको शिकार हामी पनि बन्यौं। 2077 सालमा नेपालमा कोरोना महामारीका कारण लकडाउन भएर सबै जनता घरभित्रै बसेका बेला हामीले आफ्नो जीवनभन्दा बढी समाचारलाई महत्त्व दिएर सही समयमा सत्य सूचना दिने प्रयत्नलाई रत्तीभर कम गरेनौं। कोरोनाको जोखिम मोलेरै पनि सत्य तथ्य सूचना सम्प्रेषणका लागि हामी निरन्तर समाचार संकलनको काम गरिरह्यौं। त्यस यता पटक पटकको देशव्यापी लकडाउन, बन्दाबन्दी, निषेधाज्ञा, आर्थिक सङ्कटको सामना गर्नु परे पनि हामी कुनै पनि दिन पछि नहटी निरन्तर जनतालाई सही र छिटो समाचार दिने काममा निरन्तर खटिरहेका छौँ। राजनैतिक दलका भाषण भन्दा पनि राज्यको उपेक्षामा परेका कर्णालीका व्यथा हाम्रा समाचारका रोजाइ बने। सरकारले गरेका राम्रा कामको प्रशंसा गर्न हामी कहिल्यै पछि परेनौं, तर त्यसो भनिरहँदा देशमा व्याप्त रहेको भ्रष्टाचार, कुशासन, बेथिति, कर्मचारी तन्त्रमा देखिएको ढिलासुस्ती र राजनैतिक अस्थिरताका विषयमा समाचार संकलन गर्न र प्रसारण गर्न हामीले कुनै सम्झौता गरेनौं। कालोबजारी, मूल्यवृद्धि, महँगीका विषय हामीले निरन्तर उठान गर्दै आएका छौँ। वर्षेनी बाहिरिँदै गएको लाखौं बौद्धिक शक्तिहरूलाई देशमै स्वरोजगारका अवसर दिन सरकारलाई हामीले बारम्बार झकझकाउँदै आएका छौँ। सडक, खानेपानी, गुणस्तरीय शिक्षा, रोजगारी लगायतका आम नागरिकका आधारभूत आवश्यकताका विषयलाई हामीले सधैँ प्राथमिकता दिएर समाचार प्रसारण गरिरह्यौँ। डेङ्गु लागेर आम जनताको ज्यान जाँदा हामीले सरकारलाई यसको पल पल खबरदारी गरिरह्यौँ। हामीले प्रसारण गरेको समाचारले सरोकारवाला निकायलाई झस्काएको र समस्यामा परेका निश्चित वर्गले पक्कै केही न केही राहत पाए भन्ने हाम्रो ठम्याइ छ। समाजमा धार्मिक र जातीय विभेद निम्त्याउने र संविधानको मर्म विपरीत धार्मिक सहिष्णुता भड्काउने समाचार हामीले कहिल्यै प्रसारण गरेनौँ। सबै भूभाग, सबै जातिका विषयलाई हामीले उत्तिकै महत्त्व दिँदै आएका छौँ। जनताका आवाजलाई राज्यका निकायसम्म पुर्याइदिन हामीले पुलको भूमिका निर्वाह गरिरहेका छौँ। हामी नेपालको राजनैतिक दलका गतिविधिसँगै आर्थिक समृद्धि र जीवनस्तर उकास्ने सवालमा निरन्तर खबरदारी गरिरहनेछौँ। हामीले कानुन कुल्चिएर काम गर्ने हरेकलाई औँला उठाएका छौँ। समाजमा व्याप्त अपराध, हत्या, हिंसा र कुरीति विरुद्ध हाम्रो आवाज सधैँ बुलन्द छ। हामी समस्याको उठान मात्र होइन, समाधानको उपाय पनि खोज्छौँ अनि विकृति विसङ्गति विरुद्ध प्रहार मात्र होइन, सकारात्मक विषयमाथि ऊर्जा थप्ने काम पनि गर्छौँ। हामी नागरिकको पैरवी भएर सधैँ भूमिका खेलिरहेका छौँ। सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारी, काठमाडौँ।
नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन 17औं वर्ष पूरा गरेर 18औं वर्षमा प्रवेश गरेको छ। समाचारको शिखर नेपालको गौरव भन्ने नारासहित स्थापित यस टेलिभिजनले 17 वर्ष यात्रामा सत्य, तथ्य र खोजमूलक समाचार प्रसारणलाई सधैँ प्राथमिकता दिँदै आएको छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा टेलिभिजनको 17औं वार्षिक उत्सव समारोहका सहभागीहरूलाई सोधेका थियौं, सगरमाथा टेलिभिजनले संचार क्षेत्रमा पुर्याएको योगदानलाई कसरी सम्झनुहुन्छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
नेपालको पहिलो न्युज हो यो। त्यस कारणले गर्दा सगरमाथा जस्तै यसको चाहिँ अझै उच्च तरिकाले अगाडि बढोस्, हाम्रो शुभकामना छ। साँच्चैकै सगरमाथा जस्तै होइन, राम्रो देशको लागि, जनताको लागि राम्रो समाचार दियोस् भन्ने मैले पूर्ण आशा गर्दछु। र यसको चाहिँ 17औँ वार्षिक उत्सवको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। अझै प्रगति गर्दै जाओस् भन्ने म चाहन्छु।
सगरमाथा टेलिभिजन वास्तवमा एकदमै नेपालमा एकदम सत्य तथ्य समाचार प्रसारण गर्ने एउटा चाहिँ यो सञ्चार के अरे एउटा संस्था हो। हाम्रो टिमले चाहिँ उद्घाटनमा पनि एउटा गीत गाएर, स्वागत गीत गाएर यो सगरमाथा टेलिभिजनको उद्घाटन गरेको र आज 17 वर्ष थाहा नपाइकन पुरा भएको रहेछ। यसलाई चाहिँ उन्नति र प्रगति र सबै ठाउँमा छाउन सकोस् संसारभरि भन्ने म चाहिँ शुभकामना दिन चाहन्छु।
म यो शुभकामना व्यक्त गर्न चाहन्छु। हामी तमु कलाकार सङ्घको तर्फबाट यहाँहरूलाई फेरि फलोस् फुलोस् र उन्नति प्रगतिको कामना गर्न चाहन्छु।
पक्कै पनि सगरमाथा टेलिभिजन आजबाट 17 वर्ष पुरा गरेर 18औं वर्षमा प्रवेश गरेको छ। यो नेपाली टेलिभिजन इतिहासमा सगरमाथा टेलिभिजनको एउटा छुट्टै खालको इतिहास छ, छुट्टै खालको यसको गरिमा छ। यो पहिलो समाचार च्यानलको रूपमा नेपाली टेलिभिजन आकाशमा उदाएको थियो र यो सुरुवाती चरण मलाई सम्झना छ। नेपालमा न्युज च्यानल त्यो पनि 24 घन्टा चाहिँ चल्न सक्छ सक्दैन भन्ने खालको एउटा दुविधाका बीच, एउटा अन्यलताका बीच चाहिँ सगरमाथा टेलिभिजन जसरी आयो, तर उसले 17 वर्षसम्म निरन्तर चाहिँ आफ्नो प्रसारण, आफ्नो के अरे जनतालाई सुसूचित गर्ने काममा जसरी चाहिँ काम गर्यो, यो पक्कै पनि प्रेरणादायी छ। यो सञ्चारकर्मीहरूको लागि पनि प्रेरणादायी छ र नेपाली टेलिभिजन उद्योगका लागि पनि यो नौलो अभ्यास आज 17 वर्ष निरन्तर चाहिँ यसले प्रसारण अवधि पुरा गरेकोमा चाहिँ म शुभकामना र बधाई ज्ञापन गर्दछु।
नेपाली सञ्चार माध्यममा तेस्रो आँखा भनेर जुन सगरमाथा बाहिर आयो त्यो आफैमा एउटा स्वागत योग्य थियो र त्यो सगर आउँदै गर्दा पनि यत्रो 17औं वर्ष पुरा गरेर 18औं वर्ष लाग्दै गर्दा अझै त्यस्ता धेरै वर्षहरू जाओस् भनेर पहिला त शुभकामना दिन चाहन्छु। र हाम्रो नेपाली समाजमा मिडियाको क्षेत्रमा सगरमाथाले जुन अग्रणी भूमिका खेलेको छ त्यसलाई त्यो निरन्तर रहोस्, रहिरहोस् भन्न चाहन्छु।
यस वर्षको सुरुदेखि नै नेपालमा राजनैतिक शक्तिहरूबीचको शक्ति सङ्घर्ष चलिरह्यो। विगतका वर्षमा जस्तै यस वर्ष पनि राजनैतिक अस्थिरताकै वर्ष बन्यो। केन्द्रीय सरकारको फेरबदलको पराकम्प प्रदेशसम्म नै देखिएको छ। अघिल्लो वर्षदेखि नै सुरु गरिएको संसदलाई पङ्गु बनाउने प्रयत्नले यस वर्ष पनि निरन्तरता पायो। यो वर्ष दलहरूका निर्वाचन वर्ष बन्यो। यी घटनाको सही सूचना प्रवाहमा सगरमाथा टेलिभिजन निरन्तर लागिरह्यो। राजनैतिक हिसाबमा कसरी बित्यो यो वर्ष अनि हामीले के गर्यौं, अमृत ढकालको रिपोर्ट।
उपनिर्वाचन सम्पन्न। वर्ष 2080 सालको पहिलो महिना अर्थात् वैशाखमा उपनिर्वाचन सम्पन्न भयो। चितवन क्षेत्र नम्बर 2, 12 क्षेत्र नम्बर 2 र तनहुँ क्षेत्र नम्बर 1 मा वैशाख 10 गते उपनिर्वाचन सम्पन्न भएको थियो। तीन क्षेत्रमध्ये दुई निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले ठूला दलका गठबन्धनलाई चिर्दै चुनावी मत परिणाम आफ्नो हातमा पार्न सफल भयो। चितवन क्षेत्र नम्बर 2 बाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नेपाली कांग्रेस र नेकपा एमालेका उम्मेद्वारलाई पराजित गर्दै भारी मतान्तरसहित विजयी भएका थिए भने तनहुँमा पनि स्वतन्त्र पार्टीकै सोडी मुवागले विजयी भएका थिए। 12 क्षेत्र नम्बर 2 मा भने जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव निर्वाचित भएका थिए। भ्रष्टाचारका फाइल खुलेको वर्ष। यस वर्ष हाई प्रोफाइल जोडिएका आधा दर्जन भन्दा बढी भ्रष्टाचारका फाइल खोलिए। बालुवाटार स्थित ललिता निवासको जग्गा हिनामिना गरेको आरोपमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई बयान लियो भने जग्गा हिनामिना गर्नेहरूलाई कारवाही गर्दै सरकारले जग्गा फिर्ता लियो। यस्तै 60 किलो सुन र इलेक्ट्रोनिक चुरोट भेपमा लुकाएर ल्याइएको सुन तस्करी प्रकरणमा पूर्व सभामुख कृष्णबहादुर महरा अनुसन्धानमा तानिए। बाँसबारी झाला जुत्ता कारखानाको जग्गा हिनामिना गरेको आशंकामा नेपाली कांग्रेसका सांसद विनोद चौधरीलाई समेत प्रहरीले बयान लियो। यस्तै सहकारी ठगीको प्रकरण पनि यसै वर्ष खुलेको छ। राजनीतिक समीकरणमा फेरबदल। हरेक वर्ष जस्तै यस वर्ष पनि राजनीतिक समीकरण फेरियो। नेपाली कांग्रेस सहितका दलहरूको समर्थनमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सरकारको नेतृत्व गरेको भए पनि वर्षको अन्त्यतिर काम गर्न असहज भएको भन्दै दाहालले कांग्रेससँगको गठबन्धन फेर्दै नेकपा एमालेसँग मिलेर नयाँ गठबन्धन बनाए। नयाँ राजनीतिक समीकरण बनाएपछि प्रधानमन्त्री पुष्पकमल दाहालले यसै वर्ष तेस्रो पटक विश्वासको मत लिए। प्रदेश सरकारमा असर। संघीय सरकारमा आएको फेरबदलको असर सबै प्रदेश सरकारमा देखियो। केन्द्रमा बनेको राजनीतिक समीकरणले बागमती प्रदेश बाहेक सबै प्रदेश सरकारको नेतृत्व परिवर्तन भयो। एमाले माओवादी बीच बनेको समीकरणले प्रदेश सरकारलाई प्रभाव पार्दा कोशी प्रदेश र गण्डकी प्रदेश सरकारको निरूपण सर्वोच्च अदालतले गरिदिनु पर्यो। उपनिर्वाचन सम्पन्न।
वर्ष 2081 सालको पहिलो महिनामै उपनिर्वाचन सम्पन्न भयो। इलाम क्षेत्र नम्बर 2 र बझाङ प्रदेशसभा कमा वैशाख 15 गते उपनिर्वाचन सम्पन्न भएको थियो। दुवै निर्वाचनमा नेकपा एमाले चुनावी परिणाम आफ्नो हातमा पार्न सफल भएको थियो। इलाममा एमालेका सुवाङ निमोङ निर्वाचित हुँदा बझाङमा पनि एमालेका दमन बहादुर भण्डारी निर्वाचित भएका थिए। संसदका दुई ठूला दलको मिलन। यसै वर्ष प्रतिनिधि सभाका दुई ठूला दलहरूले सत्ता सहयात्रा गर्ने गरी सहमति गरेका छन्। संविधान कार्यान्वयनमा देखिएका चुनौतीलाई समाधान गर्ने भन्दै नेपाली कांग्रेस र नेकपा एमालेका बीचमा सत्ता सहयात्रा गर्ने समझदारी भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा बन्न लागेको राष्ट्रिय सहमतिको सरकारमा साना दलहरूलाई समेत समेटेर संविधान संशोधन गर्ने दुई ठूला दलहरूको तयारी छ। यी हरेक राजनीतिक विषयलाई हामीले प्राथमिकताका साथ उठान गर्यौं। हामी नेपालको राजनीतिक दलका गतिविधिसँगै समाजमा हुने सवालमा वाचडगका रूपमा निरन्तर खबरदारी गरिरहेका छौं र गरिरहनेछौं।
नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले नयाँ सरकार गठनको प्रक्रियामा गएपछि एमालेसँग भएको सहमति सार्वजनिक हुने बताउनु भएको छ। बिहिबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँगको भेटमा थापाले सदनमा विश्वासको मतको प्रक्रिया सकेर नयाँ सरकार गठन हुने प्रक्रियामा गइसकेपछि मात्रै कंग्रेस एमाले बीच भएको सहमति सार्वजनिक हुने बताउनु भएको हो। पार्टीका सबै सदस्यहरूलाई सहमतिका सबै बुँदामा जानकारी गराइसकेको भन्दै थापाले एमालेसँग भएको सहमतिको इमान्दारिताका साथ पालना हुने बताउनु भएको छ। उहाँले महामन्त्रीको रूपमा काम गर्दा समयको दबाव रहेकाले आफू सरकारमा नजाने र महामन्त्रीकै रूपमा काम गर्ने पार्टी नेतृत्वलाई जानकारी गराएको बताउनुभयो। त्यस्तै थापाले कुनै एक राजनैतिक पार्टीले चाहेर मात्र संविधान संशोधन नहुने भन्दै संविधान कार्यान्वयन गर्दै जाने क्रममा देखिएका त्रुटिलाई सच्याउन सबै राजनैतिक दलको साथ र समर्थन आवश्यक रहेको धारणा राख्नुभयो।
गर्न पाउने कुरा राख्यौँ, विघटन गर्न नपाउने भन्ने हामीले राख्यौँ, अनुभव गऱ्यौँ, अभ्यास गऱ्यौँ। यी सबै कुराहरूको पुनरावलोकन गरौँ भनेको हो। अहिले यसलाई कता कता के बनाउनु खोजेको देखिएको छ, बेला बेलामा सुन्छु म। सायद भोलि प्रधानमन्त्रीले पनि संसदमा आएर त्यही कुरा बोल्ने चाहना राखिराख्नु भएको छ भन्ने मेरो अनुमान छ, पूर्वानुमान छ कि कङ्ग्रेस र एमाले मिलेर समानुपातिक प्रतिनिधित्व खाइदिन खोजे, समावेशिता खाइदिन खोजे, मधेसी, थारू, दलित, मुस्लिम सबै अल्पसङ्ख्यक अधिकार खाइदिन खोजिरहेका छन्, यिनीहरू संविधान संशोधन गरेर 47 सालको संविधान जस्तो बिउताउन खोजिरहेका छन् भन्ने आशय लाग्ने गरिकन यो कुरा यसलाई एक प्रकारले यो मिसलिड गर्ने हुन्छ नि, गर्ने सोचाइ राखिराख्नु भएको छ कि अहिलेको प्रधानमन्त्रीले भन्ने मलाई पूर्वाभास भइरहेको।
महामन्त्री थापाले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई असर नपर्ने गरी संविधानको पुनरावलोकन गरिने जिकिर गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत नदिने निर्णय गरेको छ। सिंहदरबारमा बिहिबार बसेको राप्रपा संसदीय दलको बैठकले दाहालको विश्वासको मतको पक्षमा उभिने निर्णय गरेको राप्रपा प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले जानकारी दिनुभयो। अहिले कंग्रेस एमालेको नयाँ गठबन्धनमा सामेल हुने नहुने विषयमा भने कुनै निर्णय नगरेको उहाँले बताउनुभयो। उहाँले नयाँ सरकार गठन भइसकेपछि र संविधान संशोधनका विषयमा स्पष्ट धारणा आएपछि पार्टीभित्र छलफल गरेर आवश्यक निर्णय गर्ने बताउनुभयो।
प्रधानमन्त्रीलाई चाहिँ विश्वासको मत नदिने निर्णय गरेको छ। प्रधानमन्त्रीमा जुन अराजकता, जुन नेपालमा लामो समयदेखि देशलाई यो अवस्थामा पुर्याउने र आज यो मुलुकलाई हजारौँ लाखौँ युवाहरूलाई विदेश जान बाध्य पार्ने, देशका भौतिक संरचना ध्वस्त पारेर मुलुकलाई आज पनि विश्वको सबभन्दा गरिब देश बनाउने भित्र यसको मुख्य नेतृत्व नै अहिलेको प्रधानमन्त्रीले गरेको र प्रधानमन्त्री चाहिँ कुनै पनि हिसाबले अहिले पनि यदि नेपाल जस्तो देश शान्ति देश नभएको भए, अन्तर्राष्ट्रिय जगतमा गइदिएको भए उहाँ राजनीतिज्ञ नै होइन। उहाँ चाहिँ एउटा अपराधिक पृष्ठभूमिबाट नेपालका जनता मारेर राजनीति गर्नुपर्छ भन्ने जुन उहाँको पृष्ठभूमि छ, त्यो पृष्ठभूमिका कारणले पनि भोलि हामीले प्रधानमन्त्रीलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले विश्वासको मत दिँदैन।
उहाँले सरकारको नेतृत्व पटक पटक परिवर्तन हुँदा दलहरूले जनताको अवस्थाका बारेमा ध्यान दिन जरुरी रहेको जिकिर गर्नुभयो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्यनिरुपण तथा मेलमिलाप आयोगको कार्य अवधि एक वर्ष थप, सामाजिक सुरक्षा भत्ता लिन राष्ट्रिय परिचय पत्रको अनिवार्यता हटाइयो। राज्यद्वारा निर्माण व्यवसायीहरूको 60 अर्ब रुपैयाँ भुक्तानी रोकियो। असार मसान्तसम्म भुक्तानी नभए निर्णायक संघर्ष गर्ने चेतावनी।
र कोपा अमेरिका फुटबलको उपाधिका लागि फाइनलमा साविक विजेता अर्जेन्टिना र कोलम्बिया भिड्दै फाइनल प्रतिस्पर्धा सोमबार हुँदै। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। सरकारले बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्यनिरूपण तथा मेलमिलाप आयोगको कार्य अवधि एक वर्ष थप गर्ने निर्णय गरेको छ। सिंहदरबारमा बिहिबार बसेको मन्त्री परिषद बैठकले उक्त आयोगको कार्यावधि 2082 साल असार मसान्तसम्म थप गर्न बाधा अड्काउ फुकाउ पूरक आदेश जारी गरी सूचना राजपत्रमा प्रकाशित गर्ने निर्णय गरेको हो। बैठकले सामाजिक सुरक्षा भत्ता लिन राष्ट्रिय परिचय पत्र लागू गर्ने निर्णय तत्कालका लागि स्थगन गर्ने निर्णय गरेको छ। मुलुकको विभिन्न स्थानमा भएको बाढी र पहिरोका कारण सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने नागरिकलाई राष्ट्रिय परिचय पत्र बनाउन असहज हुने भएकाले तत्कालका लागि लागू नगर्ने गरी पहल गर्न गृह मन्त्रालयलाई निर्देशन दिने निर्णय गरिएको सरकारका प्रवक्ता रेखा शर्माले जानकारी दिनुभयो। बैठकले स्थानीय तह राजस्व व्यवस्थापन प्रणाली सञ्चालन निर्देशिका 2081 स्वीकृत गर्ने निर्णय गरेको छ भने सरकारी कोषको नगद व्यवस्थापन कार्यविधि 2081 स्वीकृत गर्ने निर्णय गरेको प्रवक्ता शर्माले जानकारी दिनुभयो।
The Trans Himalayan Multi Dimensional Connectivity Network विषयक समझदारी पत्र स्वीकृत गर्ने भन्ने भएको छ। अनि कानुन मन्त्रालय अन्तर्गत बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्यनिरूपण तथा मेलमिलाप आयोगको कार्य अवधि 82 साल असार मसान्तसम्म थप गर्न बाधा अड्काउ फुकाउको आदेश जारी गरी सोको सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने भन्ने पनि निर्णय भएको छ। र अर्थ मन्त्रालयको प्रस्तावमा स्थानीय तह राजस्व व्यवस्थापन प्रणाली सञ्चालन निर्देशिका 2081 स्वीकृत गर्ने भन्ने निर्णय भएको छ। र अर्थकै प्रस्तावमा सरकारी कोषको नगद व्यवस्थापन सम्बन्धी कार्यविधि 2081 स्वीकृत गर्ने, मन्त्री परिषदको मिति 2080 10 18 को निर्णय अनुसार गठित कार्यदलले पेश गरेको फौजदारी न्याय प्रशासन सुधार अध्ययन तथा सुझाव प्रतिवेदन 2081 सार्वजनिक गर्ने र प्रतिवेदनमा औल्याएका सुझावहरू कानुन प्रक्रिया अगाडि बढाउन कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयमा पठाउने भन्ने पनि भएको छ।
बैठकले फौजदारी न्याय प्रशासन सुधार अध्ययन प्रतिवेदन 2081 सार्वजनिक गर्ने र प्रतिवेदनमा आएका सुझाव कार्यान्वयन प्रक्रिया अघि बढाउन कानून मन्त्रालयमा पठाउने निर्णय पनि गरेको उहाँले जानकारी दिनुभयो। सहकारी संस्था बचत रकम दुरुपयोग संसदीय छानबिन विशेष समितिले नियमनकारी निकाय कमजोर हुँदा सहकारी क्षेत्रको दुरुपयोग भएको देखिएको बताइएको छ। बिहिबार सिंहदरबारमा विभिन्न सरकारवाला निकायसँगको छलफलका क्रममा राज्यका नियमनकारी निकायहरूले ध्यान नदिन र कमजोर नियमन हुँदा सहकारी क्षेत्रलाई दुरुपयोग गर्ने व्यक्तिहरूले मौका छोपेको निष्कर्ष निकालिएको समिति संयोजक सूर्य थापाले जानकारी दिनुभयो। सहकारी क्षेत्रमा संरचनागत प्रबन्धको कार्यान्वयन नगर्ने, कानूनले निर्धारण गरेका संरचना बनाउँदै नबनाउने, नियमनकारी निकायहरू कमजोर हुने र दोस्रो चरणको नियमनकारी निकाय 20 वर्षसम्म छलफलमा मात्रै सीमित हुँदा सहकारी क्षेत्रमा दुरुपयोग बढेको उहाँले बताउनुभयो।
तपाईँहरू आउनु भएको छ, के सत्ता पक्ष के प्रतिपक्ष कुनै भेद छुटेको छैन। र हामी यस्तो ठाउँमा छौँ, अझै पनि एक वर्ष वा दुई वर्ष हाम्रो बजेटको ठुलो हिस्सा भौतिक संरचनाको विकास, बाटो, पुल, सामुदायिक भवन अनि विभिन्न जात प्रतिष्ठानका भवनहरूमा हामीले बनाइँदै गरेका अथवा अपुरो भएका बन्दै गरेका भवनहरूमा चाहिँ हामीले अझै पनि 30-32 अरब बजेट चाहिँ एकपल्ट खर्च गर्दा पनि नसकिने स्थिति छ।
बिहिबार समितिले अर्थ सचिव, राजस्व सचिव, भन्सार विभागका महानिर्देशक, आन्तरिक राजस्व विभागका महानिर्देशक लगायतसँग सहकारी क्षेत्रको समस्याका बारेमा छलफल गरेको समिति संयोजक थापाले जानकारी दिनुभयो। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले बजेटलाई सन्तुलनमा ल्याउने काम भइरहेको बताउनु भएको छ। बिहिबार प्रदेशको सामाजिक विकास मन्त्रालयले विराटनगरमा आयोजना गरेको लैङ्गिक रूपान्तरणका दृष्टिकोण तथा लैङ्गिक उत्तरदायी बजेट सम्बन्धी कार्यक्रमका उहाँले यसअघि बजेट निर्माण गर्दा जानेर वा नजानेर गल्ती भएको भन्दै अहिले सन्तुलनमा ल्याउने काम भइरहेको बताउनु भएको हो। मुख्यमन्त्री कार्कीले प्रदेश सरकारको संरचना र पूर्वाधार निर्माणमा अत्यधिक समय र साधन स्रोत खर्चिनुपर्ने अवस्था भएकाले लैङ्गिक उत्तरदायी बजेट निर्माण हुन नसकेको बताउनुभयो।
गरेको सरकारले पनि बजेटै नहुँदै पनि थप कामहरू चाहिँ आफू अनुकूल ठाउँहरूमा निकालेको छ। त्यो प्रवृत्ति चाहिँ अहिले पनि अन्त्य भएको छैन, त्यो प्रवृत्ति अहिले पनि छ र अब आउने सरकारले चाहिँ त्यो प्रवृत्तिलाई चाहिँ निरन्तरता नदियोस् भनेर हामी अहिले पनि खबरदारी गरेका छौँ, अझ खबरदारी गर्छौँ। त्यस्तो किसिमको निरन्तरता चाहिँ अब निर्माण व्यवसायहरूलाई सही हुँदैन। निर्माण उद्योगी हामी निर्माण व्यवसायी महासङ्घले सम्पूर्ण देशैभरिका त्यस्तो कार्यालयहरू जसले भुक्तानी गर्दैन हामी तालाबन्दी गर्छौँ।
मान्यहरूले पार्लियामेन्टमा निकै दबाब गरी छलफल गराउनु भएको छ, के सत्ता पक्ष के प्रतिपक्ष कुनै भेट छुटेको छैन। र हामी यस्तो ठाउँमा छौँ, अझै पनि एक वर्ष वा दुई वर्ष हाम्रो बजेटको ठुलो हिस्सा भौतिक संरचनाको विकास, बाटो, पुल, सामुदायिक भवन अनि विभिन्न जात प्रतिष्ठानका भवनहरूमा हामीले बनाइँदै गरेका अपुरो भएका बन्दै गरेका भवनहरूमा चाहिँ हामीले अझै पनि 30-32 अर्ब बजेट चाहिँ एकपल्ट खर्च गर्न पनि नसकिने स्थिति छ।
बजेट ल्याउने कुरामा प्रदेश सरकार सचेत रहेको उहाँले बताउनुभयो। नेपाल निर्माण व्यवसायी महासंघले असार मसान्तसम्म पनि आफूहरूको भुक्तानी नभए निर्णायक संघर्ष गर्ने चेतावनी दिएको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै महासंघले आर्थिक वर्ष समाप्त हुँदै लाग्दा पनि व्यवसायीहरूको अर्बौंको रकम भुक्तानी हुन बाँकी रहेकाले रकमान्तर गरी अहिलेसम्मको बाँकी रकम असार मसान्तभित्र भुक्तानी गर्न सरकारसँग माग गरेको हो। आफूहरूको समस्या समाधान नभए निर्णायक संघर्ष गर्न बाध्य हुने महासंघले चेतावनी दिएको छ। भुक्तानीको विकराल समस्या भोग्न बाध्य भई निर्माण व्यवसायीहरूले केही स्थानीय निकाय, प्रदेश र संघका विकास कार्यालयहरूमा तालाबन्दी सुरु गरेको संघका अध्यक्ष रवि सिंहले बताउनुभयो। उहाँले असार मसान्तभित्र सबै भुक्तानी निकासा फुकुवाको व्यवस्थाका लागि सम्बन्धित निकायलाई निर्देशन गरिदिन सरकारसँग माग गर्नुभयो। अध्यक्ष सिंहले व्यवसायीहरूको रकम भुक्तान नभएसम्म नयाँ टेन्डरहरू ननिकाल्न र बजेट सुनिश्चितता नभएका भुक्तानी लगायतका समस्याले पूरा हुन नसकेका ठेक्काहरू कानून बमोजिम सुविस्ताका आधारमा अन्त्य गरी फरफारक गर्न पनि आग्रह गर्नुभयो।
अनि थप कामहरू चाहिँ आफू अनुकूल ठाउँहरूमा निकालेको छ। त्यो प्रवृत्ति चाहिँ अहिले पनि अन्त्य भएको छैन, त्यो प्रवृत्ति अहिले पनि छ र अब आउने सरकारले चाहिँ त्यो प्रवृत्तिलाई चाहिँ निरन्तरता नदियोस् भनेर हामी अहिले पनि खबरदारी गरेका छौँ, अझ खबरदारी गर्छौँ। त्यस्तो किसिमको निरन्तरता चाहिँ अब निर्माण व्यवसायहरूलाई सही हुँदैन। निर्माण उद्योगी हामी निर्माण व्यवसायी महासङ्घले सम्पूर्ण देशैभरिका त्यस्तो कार्यालयहरू जसले भुक्तानी गर्दैन हामी तालाबन्दी गर्छौँ।
महासंघले निर्माण व्यवसायीहरूको कुल 60 अर्ब रुपैयाँ भुक्तान हुन बाँकी रहे पनि त्यसतर्फ राज्यले खासै ध्यान नदिएको जनाउनुभयो।
वर्षाका कारण देशभरका नदीहरूमा जलसतह बढेको छ। चितवनको नारायणी, राप्ती, मकवानपुरको बकैया नदी लगायतको नदीहरूमा जलसतह बढेको हो। देशभरकै खोला नदीमा बाढीले क्षति पुर्याउने सम्भावना रहेकाले उच्च सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभागको बाढी पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। त्यस्तै अविरल वर्षाका कारण काठमाडौँ उपत्यकाका खोला र नदीमा जल सतह बढेपछि सुरक्षा निकाय उच्च सतर्कतामा रहेका छन्। वर्षाका कारण देशका अधिकांश जिल्लाको जनजीवन प्रभावित भएको छ भने ठाउँ ठाउँमा सडक अवरुद्ध भएको छ। नेपाल प्रहरीले मनसुनी वर्षा जारी रहेको र देशका विभिन्न क्षेत्रमा राजमार्गमा अवरोध भइरहेकाले बुझेर मात्रै लामो यात्रामा निस्किन अनुरोध समेत गरेको छ। काठमाडौँको भद्रकाली मन्दिर क्षेत्रमा रहेको सत्तलको पुनर्निर्माण हुने भएको छ। काठमाडौँ महानगरपालिकाद्वारा निर्माण हुने श्री लुमधी भद्रकाली मन्दिर परिसर सत्तल पुनर्निर्माण कार्यको बिहिबार महानगरकी उपप्रमुख सुनिता डंगोलले शिलान्यास गर्नुभएको हो। निर्माण कार्य अगाडि बढाउनका लागि काठमाडौँ महानगरपालिका सम्पदा तथा पर्यटन विभाग गुठी संस्थान श्री लुमधी भद्रकाली मन्दिर संरक्षण तथा व्यवस्थापन समितिले सहजीकरण गर्ने बताइएको छ। महानगरकी प्रमुख डंगोलले समयमै सत्तलको पुनर्निर्माण गर्ने दायित्व सबैको भएको बताउनुभयो।
भनेको अब यसका यहाँ बन्ने थुप्रै पूर्वाधारहरू पनि समयमा बन्नुपर्छ। कुनै पनि काम थालनी गर्नु जति महत्त्वपूर्ण छ, त्यसलाई समापन गर्नु अझ सफलतापूर्वक हामीले एउटा टुङ्गोमा पुर्याउनु हामी सबैजनाको दायित्व हुन्छ। काठमाडौँ महानगरपालिकाले यसको नेतृत्व लिइरहँदाखेरि यो ठाउँसँग जोडिएका विभिन्न सरकारवाला निकायहरू, गुठीदेखि लिएर गुठी संस्थानदेखि लिएर यहाँको स्थानीय गुठीदेखि लिएर पुरातत्व, यी सबैजना सबै सरकारवाला निकायहरूले आगामी दिनमा यो निर्माण गर्ने पक्षमा पनि सहयोग गर्नुहुनेछ, सहकार्य गर्नुहुनेछ र यसलाई समयमा नै सिद्ध्याउन अथवा भनौँ निर्माणको कार्य फत्ते गर्नको लागि साथ दिनुहुनेछ भन्ने पनि आशा गरेका छौँ।
उहाँले पुनर्निर्माणलाई असफल बनाउने काम नगर्न आग्रह गर्दै कुनै त्रुटि देखिए सर्वपक्षीय छलफलबाट समाधान गर्ने जिकिर गर्नुभयो। सगरमाथा समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि युक्रेन विरुद्धको युद्धमा मारिएका भारतीय नागरिकका परिवारलाई रुसद्वारा क्षतिपूर्ति दिने प्रक्रिया सुरु। कुल क्षतिपूर्ति रकम 1 करोड 30 लाख रुपैयाँ दिने। र कोपा अमेरिका फुटबलको उपाधिका लागि फाइनलमा साबिक विजेता अर्जेन्टिना र कोलम्बिया भिड्दै फाइनल प्रतिस्पर्धा सोमबार हुँदै। विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेन विरुद्धको युद्धमा मारिएका भारतीय नागरिकका परिवारलाई सरकारले क्षतिपूर्ति दिने प्रक्रिया सुरु गरेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको रुस भ्रमणका क्रममा युद्धमा मारिएका भारतीय नागरिकका परिवारलाई रुसी नागरिकता दिने सहमति समेत भएको बताइएको छ। रुस सरकारले युक्रेनमा मारिएका परिवारलाई कुल क्षतिपूर्ति रकम 1 करोड 30 लाख रुपैयाँ मध्ये पहिलो किस्ता बापत 45 लाख रुपैयाँ पठाइसकेको र बाँकी केही दिनमै पठाउने जनाइएको छ। रुसमा भारतीय नागरिकलाई पठाउने गिरोहका 4 जनालाई सीबीआईले पक्राउ गरिसकेको छ।
सगरमाथा समाचारमा अब पालो खेल समाचारको। साबिक विजेता अर्जेन्टिनाले कोपा अमेरिका उपाधिका लागि फाइनलमा कोलम्बिया विरुद्ध खेल्ने भएको छ। बिहिबार बिहान भएको दोस्रो सेमिफाइनल खेलमा कोलम्बियाले उरुग्वेमाथि 1-0 को जित निकालेसँगै अर्जेन्टिनाको फाइनलमा खेल्ने प्रतिद्वन्द्वीको टुङ्गो लागेको हो। कोलम्बियाका लागि 39औं मिनेटमा जेफर्सन प्रहार गरेको हेडर नै पर्याप्त बन्यो। पहिलो हाफको अन्त्यमा डेनियल मुनोजले रातो कार्ड पाएपछि दोस्रो हाफ 10 जनाले खेलेको कोलम्बियाले गोल भने खाएन। उता उरुग्वेले भने धेरै मौकाहरू सदुपयोग गर्न सकेन। बराबरी गोलको नजिक धेरै पटक पुगे पनि उरुग्वे फाइनल खेल्नबाट वञ्चित भएको छ। फाइनल खेल अब सोमबार बिहान 5:45 बजे सुरु हुनेछ। अर्जेन्टिनाले क्यानाडालाई 2-0 हराउँदै फाइनलमा स्थान पक्का गरेको थियो। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
सगरमाथा टेलिभिजन 17 वर्ष पूरा गरी 18 वर्षमा प्रवेश। राष्ट्र, राष्ट्रियता र सुशासनको पक्षमा सदैव अडिग रहने प्रतिबद्धता।
सदनमा विश्वासको मतको प्रक्रिया सकेपछि एमालेसँग भएको सहमति सार्वजनिक हुने कांग्रेस महामन्त्री थापाको भनाई। सबैको सहमतिमा संविधान संशोधन गर्ने जिकिर।
बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्यनिरुपण तथा मेलमिलाप आयोगको कार्य अवधि 1 वर्ष थप। सामाजिक सुरक्षा भत्ता लिन राष्ट्रिय परिचय पत्रको अनिवार्यता हटाइयो।
युक्रेन विरुद्धको युद्धमा मारिएका भारतीय नागरिकका परिवारलाई रुसद्वारा क्षतिपूर्ति दिने प्रक्रिया सुरु, कुल क्षतिपूर्ति रकम 1 करोड 30 लाख रुपियाँ दिने।
र कोपा अमेरिका फुटबलको उपाधिका लागि फाइनलमा साबिक विजेता अर्जेन्टिना र कोलम्बिया भिड्दै फाइनल प्रतिस्पर्धा सोमबार हुँदै।
हवस् त, सगरमाथा समाचार अहिलेलाई सक्यो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।